हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब के छ काङ्ग्रेसको हालखबर भन्नुहोस्।
काङ्ग्रेसको हालखबर तपाईँलाई भन्दा बढी कसलाई थाहा होला।
नेपाली काङ्ग्रेस आज कुन अवस्थामा छ?
तपाईँले भन्दा धेरै मानिसहरूलाई इन्टरभ्यू कसले लिएको होला? तपाईँलाई धेरै कुरा थाहा छ। हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको हालत स्थानीय अहिले केन्द्रीय चुनावमा, स्थानीय चुनावमा, प्रदेश चुनावमा काङ्ग्रेस पराजित भइसकेपछि कङ्ग्रेस किन पराजित हुन पर्यो, के कारणले पराजित हुन पर्यो, कस्ता मुद्दाहरूमा हाम्रा कमी कमजोरी रहे, अब हामी कसरी जान पर्ला, कसरी देशको नेतृत्व गर्न पर्ला भन्ने कुरामा हाम्रो काङ्ग्रेसभित्र विभिन्न कोणमा, विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा यसको बारेमा बहसहरू भइरहेको।
होइन, तपाईँले बहस गर्नु भएको छ, बन्द कोठामा बसेर गुप्त भेला पनि तपाईँहरू गर्नुहुन्छ होइन, तर भेलाका उद्देश्यहरू बाहिर आउँदाखेरि केही पनि हुँदैन, किनभने तपाईँहरू नेतृत्वलाई हामी विस्थापित गर्छौँ भनेर पनि भन्नुहुन्छ पार्टी सभापतिलाई। संसदीय दलको नेता पनि शेरबहादुर देउवा नै भन्नुभयो, तपाईँले केही गर्न सक्नु भएन। अब समीक्षा बैठक हुँदैछ चैत 9 गतेदेखि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा तपाईँहरू के प्रस्ताव लिएर जानुहुन्छ चन्द्र भण्डारीजी?
यसैले हामीले बनाएको संविधानमा समावेशी समानुपातिक जुन व्यवस्था गरेका छौँ, त्यो व्यवस्था हामीले उपयुक्त अवसर नपाएकालाई समाजमा प्रतिष्ठित संस्कृति लोप हुन थालेका विभिन्न व्यक्तिहरूका निम्ति हामीले बनाएका थियौँ। त्यसको व्यवहार र हामीले सोचेको दृष्टिकोणमा फरक भएको कारणले कुनै पनि राजनीतिक पार्टीका केन्द्रीय सभापतिहरू जतिसुकै सक्षम वा कमजोर भए पनि उनीहरू बलियो हुने व्यवस्थामा परिणत भयो। त्यसकारण यो संविधान कार्यान्वयनमा हाम्रो एउटा अत्यन्त महत्त्वपूर्ण त्रुटि देखियो। त्यस कारणले कुनै पनि पार्टी सभापतिहरूलाई हटाउनको निम्ति अब व्यवहारिक रूपमा कठिन हामीले एउटा संविधान त गऱ्यौँ एउटा देखियो। दोस्रो कुरा, हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा अब कङ्ग्रेसलाई कसरी अगाडि बढाउने, नेतृत्वको भूमिकाको बारेमा र पार्लियामेन्ट र पार्टीलाई कसरी जोड्ने र पार्लियामेन्ट र राष्ट्रको तपाईँले भर्खर भन्नुभएको छ, करप्सनको बारेमा कुरा उठाउनु भएको छ, विदेश नीतिका बारेमा कुरा उठाउनु भएको छ, त्यसलाई पहिलाभन्दा फरक दृष्टिकोणले कसरी लैजाने भन्ने कुरामा हामी तीन चारवटा एङ्गलबाट केन्द्रीय समितिमा बहस गर्छौँ।
होइन, तपाईँहरूले छ नि बैठक बसिरहँदाखेरि, कुरा गरिरहँदाखेरि युवा नेताहरूमा आजको अवस्थाको कुरा गरौँ है, पद लोलुपता देखिएको छ। विश्वप्रकाश शर्मा प्रवक्ता बन्न जानुभयो, तपाईँलाई थाहा छ। शेरबहादुर देउवालाई उहाँले सहयोग गर्छु भनेर भनिसक्नु भएको छ। बद्री पाण्डे सांसद बन्न जानुभयो राष्ट्रिय सभाको, उहाँले भन्नुभएको छ पार्टी सभापति शेरबहादुर देउवाको विकल्प छैन भनेर। अब तपाईँहरूको एउटा सानो जमातले के गर्न सक्छ? गगन थापाले तपाईँलाई थाहा छ संसदीय दलमा शेरबहादुर देउवालाई मतदान गर्नुभयो। अब तपाईँहरूको अस्तित्व के छ भन्नुहोस् त? तपाईँ आज जनतालाई बताउनुहोस् त चन्द्र भण्डारीजी।
अहिले एउटा कुरा भन्नुहोस् कि बद्री पाण्डेले पनि फिजिकल्ली हरेक कुरामा सबै कुराको सहयोग गर्छु भनेको होइन। पार्टी सभापतिलाई गाली गर्दै त हिँड्नु भएन नि। गगन थापाले आफ्नो जुन तपाईँले भन्नुभयो त्यो अत्यन्तै गलत कुरा हो। उहाँले एक्लै अल्पमतमा परेर भए पनि फरक मतमा उहाँले भोट हाल्नु भएको छ, यो गलत कुरा हो। अरू मैले सबै कुराको ग्यारेन्टी लिन सक्दिनँ, उहाँहरूलाई तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, तर पनि सानो मात्र ठुलो होइन।
होइन, तपाईँहरूको अस्तित्व छैन, युवा नेताहरूको अस्तित्व छैन नेपाली कङ्ग्रेस पार्टीभित्र। अब
अस्तित्व छ कि छैन ऋषिजी, तपाईँले जहिले यस्ता कुरा विगतको कुरा पर्छ, अस्तित्व छ के छ भन्न भन्दा यस्ता शब्द
होइन, मैले वास्तविकता भनेको चन्द्र भण्डारीजी, तपाईँहरूले के गर्न सक्नुभयो भने त शेरबहादुर देउवा शक्तिशाली नेता बन्दै हुनुहुन्छ, पार्टी सभापति संसदीय दलको नेता पनि बन्नुभयो, उहाँले दुईटै मत ल्याउनु भयो।
ऋषिजी, एक तिमीहरूको कुनै अस्तित्व छैन भन्ने शब्द प्रयोग गर्नु हुँदैन, यो तुरुन्तै फिर्ता गर्नु।
होइन, म फिर्ता गर्दिनँ, तपाईँले गरेर देखाउनुपर्छ चन्द्र भण्डारीजी।
दोस्रो
आजसम्म तपाईँले के गर्नुभयो भन्नुहोस् त?
तपाईँलाई हामी केन्द्रीय, हामी सदनमा थियौँ, हामीले राम्रो आफ्नो दृष्टिकोणहरू राख्यौँ, हामी केन्द्रीय समितिमा छौँ, हामीले राम्रो दृष्टिकोण राखेका छौँ। हाम्रो वर्तमान नेपालको परिस्थितिमा कहाँ कमी कमजोरी भए हामीले आफ्ना विचारहरू राखेका छौँ। यो सडकमा जुलुस निकाल्ने कुरा, ढुङ्गा हानाहान गर्ने त समय यो एज पनि त होइन नि। हामीले पनि 15, 16, 17 वर्ष उमेरमा क्याम्पस पढ्दाखेरि ढुङ्गा हानेका थियौँ होला, अहिले ढुङ्गा हान्ने बेला त होइन नि, यो त विचारको युग हो नि। त्यस कारण देखाउने भन्ने कुरा त अहिले तपाईँले यो भन्न पाउनु भएको छ, त्यो हामीले ल्याएको उपलब्धिको कारणले भन्न पाउनु।
होइन, हामीले पनि ल्याएको हो, हामी पनि सडकमा थियौँ। राजाको शासनमा सबैभन्दा अगाडि नेपालको सञ्चारकर्मी थियो, तपाईँलाई थाहा छ, सडकमा आउने।
सेयर त जहिले पनि जे पनि भन्न पाएको छैन, जे पनि सोध्न पाएको छैन।
म 2046 सालको पञ्चायती व्यवस्थालाई त्यतिखेर छ नि समाप्त पार्नुपर्छ भनेर 14 वर्षको उमेरमा 7 दिन जेल बसेको मान्छे हो नेपाली पत्रकारितामा।
राम्रो कुरा त यो सबै मिलेर गरेको, तर अहिले त्यहाँनिर ऋषि धमलाले चारवटा एफएम चलाउन पाएन, एउटा ऋषि धमला सिद्धियो, एउटामा मात्रै सीमित भन्न मिल्छ र भने युवाहरू सिद्ध्याउ भन्न पाइन्छ र?
तर आजको दिनमा चन्द्र भण्डारीजी, युवा नेताहरूले प्रभावकारी भूमिका खेल्न सकेनन् भन्ने जनताको प्रश्न हो, तपाईँको पार्टीको कार्यकर्ताको प्रश्न हो।
तपाईँले के चाहन्छ? सुन्नुहोस्, हामी हाम्रो उमेरमा हामी 5-6 वर्ष जेल बसेका हौँ। हाम्रो उमेरमा हामीले राजनीतिमा केन्द्रीय सदस्य भइसक्यौँ, हाम्रो उमेरमा हामी सदन संसद भइसक्यौँ, तर कहिले अवसर पाए कि पाएनन्, उनीहरूले देखाउन पाए कि पाएनन् भन्ने एउटा कुरा हुन्छ। हामीले ल्याएको प्रक्रिया, हामीले बनाएको संविधानले डेमोक्रेटिकलाई प्रजातान्त्रिकरण गरे कि व्यक्तिलाई बलियो बनायो कि यो कुराको यस्ता कुरामा तपाईँले समीक्षा गर्ने हो। अहिले सरकारमा आउँदा सरकार बन्नुभन्दा अगाडि सुषमा स्वराजलाई बोलाउनु, सरकार बनिसकेपछि तपाईँलाई पाकिस्तानी प्रधानमन्त्रीलाई बनाउनु, यसले फरेन पोलिसीमा के असर गर्न सक्छ, तिमीको दृष्टिकोण के हो, अब पार्टीलाई कसरी लैजान्छ, यसरी सोधियो भने तपाईँलाई राम्रो हुन्छ र हामीलाई जवाब दिनु पनि सजिलो हुन्छ।
त्यसो भए तपाईँ एउटा कुरा बताइदिनुहोस् न आज जनतालाई, काङ्ग्रेसले अब केन्द्रीय समितिको बैठकमा के गर्नुपर्छ भन्नुहोस् न।
कङ्ग्रेसले केन्द्रीय समितिको बैठकमा अहिले जसरी कङ्ग्रेस चलिरहेको छ, कङ्ग्रेस अहिले जसरी आफ्नो दृष्टिकोण नेताहरूले राखिराख्नु भएको छ पार्टी सभापतिले, यसरी कङ्ग्रेस अगाडि जान सक्दैन। कङ्ग्रेसलाई अब ओरल मेडिसिनले काम गर्दैन। यसको राम्रो डायग्नोसिस के रोग लागेको त कङ्ग्रेसलाई अब एकदम कडा इन्जेक्सन र कडा नयाँ डाक्टरबाट यसलाई इन्जेक्सन दिनुपर्ने आवश्यकता मैले विचार गरेको छु। त्यो विचारको, त्यो दृष्टिकोणको, त्यो बिहेभियरको, त्यो त्यागको, त्यो समर्पणको, यस्ता मेडिसिनका इन्जेक्सनहरू कङ्ग्रेसलाई दिनुपर्दछ। त्यो इन्जेक्सन अब पुरानो डाक्टरहरूबाट, हात काप्ने डाक्टरहरूबाट हुँदैन भन्ने कुरा मेरो लाग्छ। यो कुरा हामीले केन्द्रीय सदस्य
त्यसो भए तपाईँहरू अर्ली महाधिवेशन बोलाएर शेरबहादुर देउवालाई हटाएर नयाँ पुस्ता छ नि आउन सक्छ कङ्ग्रेसको नेतृत्वमा।
शेरबहादुरजी हटाउनु पर्छ भन्न मैले अहिलेसम्म भनेको छैन। मैले पहिला पनि भनेको, संसदीय दलको चुनावमा पनि मैले भनेको, गिरिजाबाबुले छोडिदिएको भए सुशीलजी, शेरबहादुरजी, रामचन्द्र बन्न सक्नु थिएन। त्यसकारण शेरबहादुरजीले अब चाहेको बेला जति बेला पनि आउँछ, उहाँले समानुपातिबाट ल्याएका थिए, सभासद हुँदै हुनुहुन्छ। त्यस कारणले बरु आफ्नो मन लागेकालाई दिनुहोस्, तपाईँले अहिले एकैछिन हट्नुपर्छ, त्यसले राजनीतिक प्रक्रियामा राम्रो गर्छ भन्ने मेरो विचार राखेको। भोलि पनि शेरबहादुरजीलाई अब नयाँ जेनेरेसन आउनुपर्छ, उहाँहरूले सक्नु नउहाँहरूले योभन्दा धेरै कति गर्ने भन्ने मेरो ओपिनियन, उहाँहरूले गर्ने नगर्ने फरक कुरा हो, तर अब छोडिदिनुपर्छ अर्को जेनेरेसनलाई। हातमा जाँदा दिनसम्म म नै छु भन्ने प्रवृत्तिले गाडी।
त्यसो भए सभापति शेरबहादुर देउवाले अब पार्टी राजनीतिबाट विश्राम लिनुपर्छ।
अनि उहाँहरूले उमेरको कारणले उहाँहरूको जवानीमा त उहाँले गरिसक्नु त, जेल जानुभयो, उमेर दिनुभयो, सबै गर्नुभयो, त सधैँ एउटाले गरिरहने होइन नि त भन्ने मात्रै दृष्टिकोण।
Thank you so much Chandra Bhandariji, समय दिनुभयो नेपाली बहसमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद।